कुजुजाम्पो नमस्ते। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ BRC diary YouTube channel र यति बेला मसँग हुनुहुन्छ पथरी शनिसरे सचिव चम्फासिंह राई। अत्यन्तै लामो समय समाजसेवामा उहाँ तल्लीन हुनुहुन्छ र अहिले बेलनागी वानमा छौँ, जहाँ असोज 26 गते आगलागी भएको थियो बेलनागी। ठ्याक्कै हामी त्यहीँ उभिरहेका छौँ र केही राहतहरू पनि जुटेको छ। आज यो वितरण गर्ने क्रम वितरण गर्नुभन्दा अलिकति अगाडि छौँ हामी र सचिव सरसँग म एक दुईवटा कुरा सोध्न लागिरहेको छु। शनिसरेबाट हुनुहुन्छ, यद्यपि यो समस्यामा बेलनागी र शनिसरे संयुक्त रूपमा लागिरहेको हुनाले सरसँग म केही कुरा सोध्नेछु। सर नमस्ते।
हजुर नमस्कार, धन्यवाद।
सर, यो राहत वितरणको विषयमा नै म हजुरहरूलाई केही कुरा सोध्न लागिरहेको छु। हजुरलाई विशेष गरी अहिलेसम्म भएका कुराहरू सामान्यतया र शिविर व्यवस्थापन समितिले चाहिँ के कस्ता पहलहरू गरिराख्नु भएको छ भन्ने कुरामा।
यो आगलागी सम्बन्धीमा हामीले यो असोज 13 गतेको जुन चाहिँ 13 गते नै हो होइन, 26 गतेको चाहिँ जुन आगलागी एउटा घटना भयो, त्यस सम्बन्धीमा हामीले शिविर व्यवस्था समितिले चाहिँ पहिलो प्रथम हामीले चाहिँ विभिन्न चरणमा र बैठक गरेर चाहिँ एजेन्सी र नेपाल सरकारसँग हामीले चाहिँ यो यसको सुख सुविधाहरू जे छ राहतहरू चाहिँ एउटा नयाँ घरहरू चाहिँ निर्माण हुनुपर्छ भन्नेमा हामीले पहल गरिरह्यौँ।
13 कि 26?
तथापि त्यो उहाँहरूले चाहिँ त्यो कुराहरू हामी हिजोबाट पनि नगरेको र आज पनि हामी गर्न असमर्थ नै छौँ। यसको बारेमा केही हामीले सहयोगहरू गर्नुपर्ने हामी केही समन्वय चाहिँ हामीसँग स्रोत र साधन के छ त्यो हामी गराउने भन्ने खालको कुराहरू चाहिँ आयो। त्यहाँदेखि यता हामीले त्यसको लागि निरन्तर अगाडि बढी नै रहेको अवस्था छ।
हजुर।
रही भए पनि र हामीले विभिन्न ठाउँ र हाम्रा चाहिँ विभिन्न अब आठवटा राष्ट्रमा गएका हाम्रा अलिकति विकसित मुलुकमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू आफ्नो परिवारहरूलाई चाहिँ हामीले कुनै पनि सामाजिक सञ्जाल मार्फत चाहिँ हाम्रो सानोतिनो मेसेजहरू गइरहेको छ। त्यसले गर्दा सानोतिनो नभनौँ, अलिकति मोटामोटी केही राहतहरू पनि एउटा व्यक्ति र परिवारलाई चाहिँ इङ्गित गरेर आइरहेको कुराहरू म जानकारी गराउन चाहन्छु र यसलाई निरन्तर होस् भनेर चाहिँ हामीले चाहिँ पटक पटक र ठाउँ ठाउँमा हामीले आफ्नो र पहुँच र साथ र सहयोग कसरी मिल्छ जुटाउने भन्ने प्रयासमा चाहिँ संयुक्त रूपमा चाहिँ अब बेलनागी र पथरीको चाहिँ शिविर व्यवस्थापन अगाडि बढिरहेको अवस्था पनि छ। त्यही बमोजिम अहिले चाहिँ यहाँनिर केही राहतहरू आइरहेको छ र मलाई हिजो उतैबाट चाहिँ होइन युएसबाटै चाहिँ ओहायो एक्रोनबाट चाहिँ र हाम्रो सम्पूर्ण पथरीबाट गएका गजमेर परिवार उहाँले चाहिँ देउसी र घतानी परिवार चाहिँ देउसी भैलो खेलेको केही राहतहरू चाहिँ पठाइदिएको छ। सचिवज्यू, तपाईँको पनि उपस्थिति त्यहाँ हुनुपर्छ र केही राहतहरू हामी वितरण गर्न गइरहेका छौँ। र त्यहाँ चाहिँ म्यानेजमेन्टको लागि चाहिँ त्यहीँ हुर्लाबारीमा भएका हाम्रा केही आफन्तहरू छन्, उहाँबाट हुनेछ। र त्यहाँ चाहिँ एउटा केही राहत रकम लिएर आउने परिवार भनेको चाहिँ हाम्रो सेक्टर सी पथरी संसारे मोरङकैबाट चाहिँ आजभन्दा 10 वर्ष अगाडि जाने एउटा उहाँहरूको, हजुरको नाम के भयो बाबाको? तपाईँको डम्बर सिंह गजमेर र उहाँको श्रीमती र उहाँको छोरो र उहाँहरूले नै यहाँ चाहिँ राहत लिएर चाहिँ अहिले चाहिँ जे छ आवश्यकता अनुसारको अहिलेको केही सिरकहरू, तातो कपडाहरू र युटेन्सिल खाने लाउने र केही यहाँनिर अगाडि देखिरहेको छ केही चामलको प्याकेजहरू पनि यहाँनिर छ, त्यो वितरण गर्नलाई चाहिँ गएको छ।
देखिराखेको छ।
र त्यसको लागि चाहिँ म यहाँनिर अहिले तत्काल पनि म आफै पनि यहाँनिर स्वयं उपस्थित छु। र यहाँ जुन चाहिँ पीडितहरूलाई चाहिँ एउटा यसले ठुलो नै राहत भन्नुपर्छ, किनभने यसले मलमपट्टि पक्कै हुनेछ।
ओहो, पक्का पनि।
र आगामी दिनमा उहाँहरूले दिएको वचनहरू मैले यहाँनिर भनिरहँदाखेरि चाहिँ ठिक छ, अहिले हामीले तत्कालका लागि जे जस्तो हामीले चाहिँ स्रोत साधन जस्तो छ हामीले सहयोग र साथ दिइरहेको अवस्था छ। फेरि भोलिको दिन के छ आवश्यक त्यसलाई पनि हामी हेर्ने नै छौँ भन्ने कुराहरू वचन चाहिँ मलाई चाहिँ पछि संसारवासी G4बाट जाने एउटा मलाई गोपाल घतानी भाइले चाहिँ मलाई त्यो वचन दिएको छ। र उहाँकैले नै गर्दाखेरि म यहाँनिर एउटा गाउँको एउटा दिदी पनि आउनुभएको छ र उहाँकै आफन्त मान्छे हो र साथमा गएर तपाईँहरूको उपस्थिति आवश्यक देखियो है भन्ने हिसाबले यहाँ आएर अब यो वितरण गर्न सुरु गरिरहेको छौँ।
ओहो,
र धन्यवाद।
हजुर, हस्, धन्यवाद।